Hello, good morning ladies and gentlemen. अनि आफ्टर केही दिनपछि फेरि पनि मेरो नयाँ भ्लगमा यहाँहरूलाई स्वागत गर्न चाहन्छु। I am back to my vlog. अनि तपाईँहरूले सोच्दै हुनुहुन्छ होला यो मुला झिल्के भएर कहाँ हिँड्दैछ केटा हो, के गर्दैछौ केटा हो? ल गुड। अनि तपाईँहरूले सोच्दै हुनुहुन्छ होला यो मुला बिहान बिहानै झिल्के भएर चप्पल ढल्काउँदै कहाँ गइरहेको छ भनेर होइन। सो म चाहिँ कहाँ गइरहेको छु भन्दाखेरि I am going to Lahan, Lahan जाँदैछु। अनि किन जाँदैछु भन्दाखेरि होइन, मेरो जुन कालो बाइक छ हङ्क, त्यसको बिलबुक रिन्यू गर्नुपर्ने छ। सो आज लास्ट डेट हो, अब भोलिबाट डेट क्रस हुन्छ, चैत्र 11 गते। आज लास्ट डेट, भोलिदेखि डेट क्रस हुन्छ। सो मेबी फाइन पनि लाग्न सक्छ, योभन्दा अघिल्लो वर्ष फाइन ठोकेको थियो होइन। सो केही छैन। अनि म चाहिँ जाँदैछु, ट्याक्क यो बाटो जाँदैछु होइन। अनि ठ्याक्कै यो बाटो चाहिँ बस पार्क निस्किन्छ। अनि म चाहिँ विङ्गरमा जाने हो। मलाई बाइकमा गयो भने 500को तेल हाल्नुपर्छ, विङ्गरमा गयो भने कति 120, 120, 240, अनि 240, त्यसपछि कति लगभग उता सिटी रिक्सा 20 20 40 रुपियाँ जति लाग्छ होइन, त्यतिमा काम हुन्छ। सो गाइज अहिले पछि भेट्नेछु तपाईँलाई बस पार्क गएर। सो म बस पार्क पनि आइसकेको छु, तपाईँहरू देख्न सक्नुहुन्छ यस्तो छ दृश्यहरू। सो गाइज लाहान पनि आइपुग्यो होइन। अब चाहिँ जाँदैछु उता दुर्गा मन्दिर ब्याङ्क। पैसा निकालेको छैन नि त, पैसा निकाल्नु पर्यो ट्याक्क लाएर। यो चाहिँ लाहानको 2 नम्बर रोड भयो। यस्तो छ दृश्य, तपाईँहरूले देख्न सक्नुहुन्छ। यो चाहिँ दुर्गा मन्दिर जाने लाइन प्लस राष्ट्रिय वाणिज्य ब्याङ्क। अनि म चाहिँ अब ब्याङ्क जान लाग्यो किनकि पैसा निकाल्नु पर्ने छ होइन। पैसा अब यहीँ चेकबाट निकाल्नु पर्ने भएकोले अब म जाँदैछु, त्यसपछि म यातायात कार्यालय जानेवाला छु। यस्तो छ। सो वाणिज्य ब्याङ्क पनि आइसक्यो, तपाईँहरूले देख्न सक्नुहुन्छ, आफ्नै भवन हो वाणिज्यको। मेरो यातायातको काम भइसक्यो, अब फेरि ब्याङ्कको कामले फेरि ब्याङ्कतिर जान लाग्यो। यस्तो छ दृश्य ट्याक्क लगाएर। अब आएको बेला ब्याङ्कको काम पनि यसो अलिअलि छ होइन, गरिहालौँ न, आफैलाई सहज त हो नि। त्यही भएर अब फेरि यातायातको काम सकेर अब ब्याङ्कतर्फ फेरि लाग्दैछु। अघि पैसा निकाल्नको लागि गएको थिएँ, अब अहिले एटिएमको फर्म भर्छु अनि एकाउन्ट अपडेट गर्नुपर्ने छ, त्यो पनि गर्नेवाला छु। सो यहाँ देख्न सक्नुहुन्छ पशुपति फिल्म हल, यस्तो छ दृश्य। सो अब के कसो हुन्छ तपाईँहरूलाई देखाउने छु। हुन त अब भित्र त गर्न मिल्दैन, देखाउन मिल्दैन, अब कामसाम गरेर त्यसपछि म पनि लाग्ने हो गाईघाटतिर। सो गाइज म जुन कामको लागि ब्याङ्क आएको थिएँ त्यो काम पनि भएन। माछालाई दिमाग खराब गर्दै यार, पुरै दिमाग तताइदिइसक्यो, मेरो टाउको दुखिरहेको छ। सो म चाहिँ गाईघाटतिर फर्किन लागेको, अब एकछिनमा अब जाने हो। टाउको दुखिरहेछ, टाउको दुखिरहेछ। अब सिटीमा बसेर अब त्यहाँ विङ्गर पाउने ठाउँतिर जान लागेको। ए माया कसम घरि यो छैन, घरि त्यो छैन भन्छ। चेक निकाल्न आएको मान्छे केवाइसी अपडेट गरेपछि मात्रै चेक दिन्छु भनेर, अनि ल केवाइसी अपडेट गर्नको लागि मागेको फोनबाट नागरिकता निकालेँ, इमर्जेन्सी फोटो खिचाएँ, सबै गरेर लास्टमा भन्छ अब राष्ट्रिय परिचय पत्र अनिवार्य। अब राष्ट्रिय परिचय पत्र अब न फोनमा छ न के, अनि साइबरमा गएर राष्ट्रिय परिचय पत्र नम्बर निकालेँ बल्ल बल्ल। त्यसपछि अब गएको अनि भन्छ ल अब एकजना साक्षी के अरे त्यो नोमिनी हुन्छ नि हो, अब कसलाई राख्ने, अब जसलाई राख्ने त्यसको नागरिकता चाहियो भनेर दिमाग खराब भएर अब छैन नागरिकता न बाबाको छ न आमाको न कसैको। ए रिस उठेर म त छोडेर हिँडेको। सो अब जाँदैछु, अब यसो अब खाजासाजा खाने हो, त्यसपछि चल्दिनँ गयातिर। टाउको यस्तो दुखिरहेको अनि माको के भन्नु, एउटा कामको लागि आएको थिएँ, अब अर्को पनि काम गरेर जाउँ भनेको, तर एउटा काम चाहिँ भयो, एटिएम कार्ड चाहिँ आयो होइन, त्यही हो खुसीको कुरो चाहिँ एटिएम कार्ड आयो। अब एटिएमबाट निकाल्न मिल्यो नि त, चेकै त चाहिँदैन, र पनि अब कहिलेकाहीँ एटिएम पनि अब त्यस्तै त हो नि, सरकारी ब्याङ्कहरूको एटिएम पनि हप्तामा 2 दिन चल्छ, 5 दिन बिग्रिन्छ, त्यही त हो नि। ठिकै छ ल गाइस, अब एकछिनमा भेटौँ न त। यो चाहिँ लानको मेन चोक गोलचक्कर भन्छ यसलाई, टक्क हेर्न सक्नुहुन्छ तपाईँहरू। सो अब खुवाइपियाइ पनि भइसक्यो होइन, चट्ट पाराले। बिहानदेखि भात पनि खाएको थिएन क्या यार, के भन्नु, 8:30 बजे हिँडेको, माकसम 1.5 घन्टा लगाइदियो यहाँ गयादेखि आउनको लागि। सो अब खुवाइपियाइ पनि भइसक्यो, अब जान लाग्यो। ऊ त्यहाँ छ विङ्गर पाउने ठाउँ। सो अब पछि अब गएर चक्क रेस्ट गर्ने हो। So thank you for watching guys, अनि धेरैभन्दा धेरै माया गरिदिनु भयो यो भिडियोलाई।